पर्यटन विकासको लागि सुनकोशी गाउँपालिका 7 मझुवा। प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 क मा अवस्थित सुनकोशी गाउँपालिका अन्तर्गत वडा नम्बर 7 मझुवा पर्यटक आकर्षणको केन्द्रमा रहेको छ। सिन्धुली जिल्लाको महाभारत लेखदेखि सुनकोशीसम्म फैलिएको यो वडा सिन्धुली जिल्लाकै नमुना वडा पनि हो। यस मझुवालाई तीन तले मझुवा भनेर चिन्ने गरेको पाइन्छ। उत्तरतिर कोशीपारी रामेछापबाट हेर्दा भर्याङको खुड्किला जस्तो देखिने अलग अलग बस्ती रहेको यो मझुवा वडा पूर्वमा नयाँ सहर खुरकोट, पश्चिममा यसै सुनकोशी गाउँपालिकाको पुरानो झाँगाझोली, उत्तरमा सुनकोशी गाउँपालिकाकै शीतलपाटी र दक्षिणमा कमलामाई नगरपालिकाको जलकन्या, भद्रकाली तथा घ्याङलेख गाउँपालिकाको अमले पर्दछ। यो वडा सुनकोशी नदीदेखि 2300 मिटर उचाइसम्म फैलिएकोले यहाँ धेरै प्रकारको हावापानी पाइन्छ। विविध किसिमको हावापानीकै कारण यस वडामा हरेक प्रकारको जडीबुटी, फलफूल तथा रुख बोट बिरुवाहरू पाइन्छन्। यहाँ पाइने जडीबुटीहरूमा मुख्यतया कुरिलो, ठुलो औषधि, टिमुर, अमला, पाखनबेद, पाँचौले, घोडताप्रे, चिराइतो, हर्रो, बर्रो, सत्यजीवन, रोजमेरी, एलोभेरा, अडिर, बदाम, गुर्जो, तुलसी, अलैँची, बोझो, तेजपत्ता जस्ता जडीबुटीहरू पाइन्छन् भने यिनै जडीबुटीहरूको लागि यो वडा प्रसिद्ध पनि छ। जडीबुटीलाई उचित ढङ्गले खेती गर्न सके यो सुनकोशी 7 मझुवा वडा आफैमा आत्मनिर्भर बन्न सक्छ। यसै गरेर यस वडामा 700 मिटरदेखि 1400 मिटर उचाइसम्म विशेष अमिलो जातको फलहरू जस्तै जुनार, सुन्तला, कागती, निबुवा आदि तथा अन्य स्याउ, एभोकाड, हलुवावेद, आरुबखडा, आरु तथा स्ट्रबेरी जस्ता फलहरू पाइन्छन्। यस मझुवामा विभिन्न प्रकारको तरकारीहरू विशेष लेखाली सेतो आलु प्रशस्त मात्रामा पाइन्छ भने अन्य लगभग सबै किसिमका सदाबहार तरकारीहरू र बेमौसमी तरकारीहरू पनि पाइन्छ। तरकारी खेती राम्रोसँग गर्न सके यस मझुवालाई कृषिमा तरकारी तथा फलफूल खेतीको लागि भ्रमण स्थलको रूपमा विकास गर्न पनि सकिन्छ। त्यसैले यो क्षेत्रलाई नेपाल सरकारले जुनार सुन्तलाको लागि सुपर जोन क्षेत्र अन्तर्गत पकेट क्षेत्र घोषणा गरेको छ। यसैगरी तरकारीको लागि पनि पकेट क्षेत्र घोषणा गरिएको छ। सिन्धुली सदरमुकामबाट हिँडेपछि सोला भन्ज्याङ हुँदै सिन्धुली गढि दरबार पुगिन्छ। गढी दरबारको दृश्यावलोकन गर्दै कमलामाई नगरपालिका 3 चपौलीको शीतल हावासँग रमाउँदै अगाडि बढ्दा भन्ज्याङ पोखरी आइन्छ। त्यहाँबाट यस मझुवातर्फ अगाडि बढ्दा रमिते डाँडाबाट आँखाले भ्याइसम्मको रमाइलो दृश्यहरू अवलोकन गर्दै गोल्मे डाँडा, त्यहाँ रहेको बस्ती तथा तीन तले मझुवाको तीन तलाको अवलोकन साथै सेता दाँत जस्तै लहरै मिलेर उभिएको हिमाली श्रृङ्खलामा हाँसिरहेको गौरीशंकर हिमालको अति राम्रो दृश्यावलोकन गर्न सकिन्छ। रमिते डाँडा तलतिर मज्जाको बस्ती मझुवा, टार, गैरीगाउँ, रूपाकोट, डाँडागाउँ तथा निगुली छन् भने सिधा अगाडिको अर्को रमाइलो बस्ती नागीबाट माथि चढ्दा धोद्रे, मतानबास, चालिसे हुँदै महाभारत श्रृङ्खला जोडिएको पर्वत रिपिटर टावर मतानबास पुगिन्छ। यसै महाभारत पर्वत श्रृङ्खलामा एउटा एनसिएल टावर छ भने अर्को मतानबास रिपिटर टावर रहेको छ, जुन रिपिटर टावरले मध्यमाञ्चल र पूर्वाञ्चलका धेरै भागहरूमा सञ्चारको सुविधा तथा नेटको सुविधा दिइरहेको छ भने मतानबास रिपिटर टावरबाट दिनमा देखिने यसै सिन्धुली जिल्ला अन्तर्गत मरिण क्षेत्रको दृश्य तथा नजिकै रहेका वरपरका बस्तीहरूको दृश्यले मन धेरै लोभ्याउँछ। यसैगरी सिरसिर चल्ने हावा र कुहिरो र हुस्सुको दृश्यले मनलाई अन्त कतै जान दिँदैन। त्यसैगरी रातिमा देखिने 10 जिल्लाको वरिपरिको दृश्यावलोकन बिजुलीका बल्बहरूले धरतीमा नै अर्को आकाश गङ्गा रहेको भान हुन्छ। सुनकोशी किनारदेखि जङ्गलमा पाइने मयुर, कालिज हुँदै महाभारतमा पाइने हरिण, मृग, बँदेल लगायत दुम्सी अत्यधिक मात्रामा पाइने जन्तु हुन्। मयुरको पंख तथा नाच हेर्दै मनोरम दृश्य निहाल्दै महाभारत लेखमा पुग्दा स्वर्गको आनन्दको अनुभूति गर्न सकिन्छ। यो महाभारत रिपिटर टावर भएको ठाउँसम्म जानको लागि कच्ची सडक छोडेर लगभग 30 मिनेटको पैदल यात्रा गर्नुपर्दछ। भविष्यमा यो महाभारत रिपिटर टावर नेपालकै उत्कृष्ट पर्यटक स्थलहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। सुनकोशी गाउँपालिका तथा घ्याङलेख गाउँपालिकाको कालढुङ्गा हुँदै नारायणथान चौबाटोदेखि महाभारत लेखै लेख पर्यटकका लागि पैदल मार्ग निर्माण गर्दै फिक्कलसम्मको पैदल बाटो निर्माण गर्न सकिन्छ, जुन बाटोमा धेरै भ्यू टावरहरू बनाउन सकिने र होमस्टेको पनि व्यवस्था गर्न सकिने सम्भावना छ। कालढुङ्गा नारायणथान चौबाटोदेखि फिक्कलसम्मको पर्यटकीय पदयात्रा कम्तीमा पनि 4 दिनको हुन सक्छ। यस बीचमा धेरै पर्यटकीय स्थलहरू पर्दछन्। महाभारत पहाड श्रृङ्खला आफैमा अद्भुत पर्यटकीय स्थल हो भने यसै महाभारत पर्वत श्रृङ्खलामा पर्ने NCL tower, repeater tower, Bandipur, Gadhi Darbar, Khaniya Kharka, BP highway, Golanjor हुँदै महाभारत सबैभन्दा अग्लो ठाउँ फिक्कल पुग्न सकिन्छ। यसैगरी यस सुनकोशी 7 मझुवामा पर्यटकको लागि अन्य आकर्षणहरूमा गणेश मन्दिर डाँडा गाउँ, छोर्देन गुम्बा मझुवा, शङ्ख पिपल महादेव, प्राणेश्वर शिव मन्दिर र गणेश मन्दिर गैरीगाउँ, झाङतेर जिङमा गुम्बा र राम मन्दिर नागी, रिपिटर टावर मदनबास तथा चालिसेमा रहेको माने र गौरीशङ्कर गुफा आरुबोटे रहेका छन् भने गोल्मे राजाले बनाएको गोल्मे डाँडाको रानी पोखरी र रमिते डाँडा पर्यटक भित्र्याउने मझुवाका आकर्षणहरू हुन्। त्यसैले यस मझुवालाई समृद्ध मझुवा बनाउनको लागि यसै भिडियो मार्फत सबैलाई मझुवा अवलोकनको निमन्त्रणा दिँदै अझ राम्रो र हाम्रो मझुवा बनाउन के गर्न सकिन्छ, सुझाव सल्लाहको आशा अपेक्षा गर्दछु र यस च्यानललाई सब्स्क्राइब गरी बेलमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।